हाई साथीहरू, welcome to my mini vlog। आज चाहिँ मेरो कामले गर्दाखेरि म बाहिर अङ्कलसँग निस्केको थिएँ र मेरो चाहिँ वडा कार्यालयमा थोरै काम थियो, तर मैले फोटो लिनु चाहिँ बिर्सेछु। अनि यो फोटो चाहिँ मैले दमक स्टुडियोमा बनाएको हो। यदि हजुरहरू पनि राम्रो र छिटो फोटो बनाउन चाहनुहुन्छ भने चाहिँ झापा स्टुडियोलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब चाहिँ हामी कार्यालयतिर पस्यौँ। म चाहिँ फुलहरू इन्जोय गर्दै हिँडिरहेको छु। अङ्कल चाहिँ मेरो अगाडि अगाडि हुनुहुन्छ। उहाँ अङ्कल चाहिँ को भन्नुहुन्छ भने मेरो घरबेटी अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्नुभएको छ, मेरो कामहरूमा यति धेरै मलाई हेल्प गर्नुभएको छ। अब चाहिँ हामी खोप केन्द्र पस्यौँ। यो चाहिँ सेकेन्ड फ्लोरमा छ र हामी चाहिँ अब थर्ड फ्लोरमा पस्यौँ। हुन त मेरो यो कामहरू अस्ति नै सकिएको हो, तर केही मिस्टेकहरू, नामहरू सच्याउनु पर्ने थियो। सरकारी कामहरू गर्न एकदमै गाह्रो हुने है, कति सासानो मिस्टेकहरू पनि हेरिदिनुहुन्छ। अब चाहिँ मेरो सबै कामहरू सकेर हामी फेरि तल झऱ्यौँ, किनभने यहाँ मात्रै काम थिएन, मेरो अर्को काममा पनि जानुपर्ने थियो। यदि हजुरहरू झापाको हुनुहुन्छ भने त झापाको गर्मी त पक्कै पनि थाहा होला है, एकदमै धेरै गर्मी। तर आज चाहिँ एकदमै धेरै मौसम राम्रो भइदिरहेको थियो, शीतल भइरहेको थियो, पानी पनि परिरहेको थियो। म चाहिँ एकदम गर्मीदेखि चाहिँ म एकदमै भाग्ने मान्छे हो, तर आजको मौसम चाहिँ एकदमै राम्रो भएको थियो। यो चाहिँ पुरानो घर, यस्तो घर पनि दमकमा रहेछ भन्दै हिँड्दै थिएँ। र मेरो चाहिँ यहाँनिर अनलाइन फर्म भर्नुपर्ने थियो। म चाहिँ राजस्वमा आएको छु। मेरो अनलाइन फर्महरू पनि मैले भरिसकेँ। त्यस पछाडि चाहिँ मेरो फाइनल्ली अब चाहिँ काम सक्यो। काम सकेर म फेरि स्टुडियो आएँ। स्टुडियोमा चाहिँ बहिनीहरूले काम गर्दै हुनुहुन्थ्यो। अनि यति काम सकेर फेरि पनि हामी हस्पिटलतिर लाग्यौँ। दिदीलाई चाहिँ सन्चो नभएर उहाँको चाहिँ बिपी चेक गराउँदै हुनुहुन्छ। राम्रै नर्मलै भन्नुभयो र मैले मेरो पनि चेक गराएँ। अब चाहिँ म फेरि स्टुडियोतर्फ लाग्दैछु। आजको कामको प्रेसर र कुदाइले म एकदमै धेरै थाकिसकेको थिएँ, तर थाकेँ भन्न नपाई फेरि हामी गाउँतिर जाने काम पर्यो र म र दिदी चाहिँ गाउँतिर गयौँ। गाउँमा जानसाथ मैले फुलहरू देखेँ। मलाई चाहिँ फुलहरू देख्न साथ फेरि भिडियो बनाउनु मनपर्ने है। मैले चाहिँ त्यहाँनिरकै बहिनीलाई मेरो भिडियो बनाइदिनुहोस् न भनेर उहाँले चाहिँ मेरो फुलमा भिडियोहरू बनाइदिनु भएको हो र म चाहिँ फुलहरूको क्लिप फोटोहरू पनि लिँदैछु, किनभने मलाई फुल एकदमै मनपर्छ क्या। अनि यसरी मैले फुलहरू खिच्दैछु। आज चाहिँ म धेरै हिँडेको कारणले म थाकेर भुइँमै बसेँ। दिदी चाहिँ त्यहाँनिर हुनुहुन्छ। गाउँको भ्यू यसो फोटोहरू लिँदैछु। साँझ पनि पर्न लागेको थियो। अब चाहिँ हाम्रो कामहरू सकेर फेरि हामी फर्किँदैछौँ। यतिको अँध्यारो भइसकेको छ। Thanks for watching my video. Love you all.
नछोएरै हरदम छुनु।